तपाईँको छोरी हो?
मेरो छोरी हो, यही हस्पिटलले मारेको, यहीको मान्छेले मारेको।
हिमाल हस्पिटल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
एउटा ज्वरो आएको बिमारी बचाउन नसक्ने डाक्टर चाहिन्छ यस्तो हस्पिटलमा?
इमर्जेन्सी बाहेक अरू सेवा।
हजुरहरूले पनि हेरिदिनुपर्छ। यहाँ अरूको जिन्दगी पनि सुरक्षा छैन।
तपाईँको छोरी हो?
मेरो छोरी हो, यही हस्पिटलले मारेको, यहीको मान्छेले मारेको। मेरो छोरीलाई जयदेव यादवले मारेको।
जयदेव आएको छ?
छैन, बिदामा छ अरे आज।
आज बिदा हो उसको?
किन बिदा लिएको? के थियो र बिदा लिएको?
म अहिले सन्चो भएन भनेर आउनु भएको छैन।
कहाँ बस्छ यो? कहाँ बस्छ?
घर चाहिँ हजुरको एक्ज्याक्ट त थाहा भएन सर।
किन थाहा हुँदैन? तपाईँलाई थाहा हुँदैन उसको घर?
यता लाजिमपाटतिर हो कि?
लाजिमपाट होइन, यहाँ नजिकै छ।
यता त्यही नक्साल, यता लाजिमपाटतिर।
अनि तपाईँलाई थाहा हुँदैन कहाँको डाक्टर घर कहाँ कसरी थाहा हुँदैन?
घर चाहिँ एक्ज्याक्ट चाहिँ थाहा हुँदैन।
नम्बर छ त्यसको?
हजुर, छ सर।
नम्बर छ? दिनु।
मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। आधै डाक्टर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हिमाल हस्पिटल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन। खाते डाक्टर चाहिँदैन, चाहिँदैन, चाहिँदैन। हिमाल हस्पिटल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। मान्छे मार्न पाइँदैन, पाइँदैन, पाइँदैन।
न हस्पिटलको छाप छ, न डाक्टरको नाम छ। अर्को हस्पिटलमा जाँदाखेरि
न रेफर लेटरमा पठाएको हस्पिटलको नाम ल्याएको छ।
बिमारी हातमा लिएर रोडमा घुम्नुपर्छ, जो चाहिँ बाँच्न र मृत्युको दोसाँधमा हुन्छ। यस्तो खालको गर्न पाइन्छ?
निमोनियाले राजधानीमा बित्नु भनेको कति लजास्पद हो।
अहिले सरकारी स्वास्थ्य चौकीमा निमोनियाको उपचार सर्वसुलभ रूपमा हुन्छ।
जबकि गाउँ गाउँमा पनि यो निमोनियाले त्यो जाँदैन कि यहाँ लजास्पद कति चाहिँ हो राजधानीमा निमोनियाले बित्नु भनेको लाज।
निमोनिया भनेर त पत्ता लाग्नु पर्यो नि, चेक गरिदिनु पर्यो नि, अनि पो थाहा हुन्छ त।
त्यही त, कतिको लजास्पद, किन चेक भएन?
हामीले त रुगा खोकी लागेको बिरामी ल्याएको, सामान्य रुगा खोकी।
हामी विश्वास भयौँ केही भएको छैन भनेर हामी आयौँ, दुःखले घर गयौँ, केही भएको छैन, केही भएकै छैन, बच्चालाई किन चेक गर्नुपर्छ भनेर हामीले अन्त लान पनि सकेनौँ।
के भनेर आउने हस्पिटलमा?
नभए अन्त लगेर हामी उपचार गर्दा बच्चा बाँच्थ्यो होला कि हाम्रो, अहिले हामीसँगै हुन्थ्यो होला, तर छैन।
कति धेरै ठाउँसम्म
अन्त्य उपचार गर्थ्यौँ, यस्तो हुन्छ थाहा भएको भए थाहै भएन हामीलाई। हामीले के गर्ने अब, कोसँग माग्ने हाम्रो छोरी कसले फिर्ता गरिदिन्छ?
के बसौँ ओछ्याउ निसिला पारेरै बसौँ, राख बस्यो। जयदेव यादव, आशिका, आशिका आऊ यहाँ बसौँ, आऊ यहाँ बसौँ। जयदेव यादव बस। के गर्दा रहेछ हेरौँ।
लुकाएको छ जस्तो लाग्यो मलाई।
मैले नर्सको हातबाट खोसेर लिएर हिँडेको, डाक्टरले नदिनु भनेको छ भनेर लुकाउँदै थिएँ भित्र। ए हेर्नुहोस्, हरेक दिनको रेकर्ड छ यहाँ। अस्पताल प्रशासनले हिजो ग्यालेक्सी टिभीमा इन्टरभ्यूमा त्यो सिधा कुरा कार्यक्रममा बिरामीलाई अन्तिम अवस्थामा सिरियस भइसकेपछि मात्रै यहाँ ल्याइयो भनेर बोलेको छ। त्यसले आएर यहाँ जवाब दिनुपर्छ हामीलाई। हामीले लगातार 4 दिन दिएको, यिनीहरूकोमा रेकर्ड हुँदैन।
सिसिटिभी पनि छ होला त यहाँनिर, हामी आइरहेको देखेको होला त।
बिल काटेको छ हामीले, बिल काटेको रेकर्ड हुन्छ हुँदैन? हरेक दिन बिहान बेलुकै बिल काटेको रेकर्ड छ यहाँ, त्यो हुनुपर्छ पर्दैन? सिसिटिभी, यहाँको सिसिटिभी माग हामीलाई चाहियो।
म लिएर आउँछु रेकर्ड गर्नु त्यहाँबाट।
मेरो अनुरोध के छ भने डाक्टरलाई यहाँनिर गाउँबाट धेरै दुर्गम ठाउँबाट सहरमा कोठा लिएर बसेर यहाँनिर शिक्षा र स्वास्थ्य राम्रो हुन्छ भनेर गाउँबाट आएका हुन्छन् मान्छे। यो क्षेत्रमा ज्ञान हुँदैन, डाक्टरलाई भगवान मान्ने हुन्छन्। सामान्य ज्वरो आएको बिमारीलाई नेपालको दुर्गम ठाउँको स्वास्थ्य चौकीमा पनि उपचार गरिन्छ, निको पार्छन्। निमोनिया भएको विद्यार्थीलाई नेपालको दुर्गम ठाउँको स्वास्थ्य चौकीमा, सरकारी स्वास्थ्य चौकीमा औषधि गरेर निको पार्छन्। त्यहाँहरूको गर्ने तरिका पैसासँग रिलेटेड हुँदैन, मानवता र सामाजिक हिसाबमा कनेक्सन हुन्छ। उहाँहरूले बेडमा लगेर राखेर उयो गर्नुहुन्छ। हामी यहाँ छौँ, तपाईँहरूबाट उच्च कोटिको स्वास्थ्य सेवा पाउँछौँ भनेर यहाँ आउँछौँ, महँगो तिरेर आउँछौँ, हाम्रो जिन्दगीभरिको कमाइ खर्चेर आउँछौँ। तर तपाईँहरूसँग विश्वास गर्न योग्य डाक्टर राख्नुहुन्न भने उहाँ योसँग हाम्रो घोर खेद आपत्ति छ र यो कुराहरूलाई सिरियसली लिनुहुन्न भने तपाईँहरू पनि नोक्सानमा जानुहुन्छ। किनभने हामीहरूले ज्यान छाडेका छौँ, हामी होसमा छैनौँ, हामीहरूले छोरी गुमाएका छौँ। यो कुरालाई सिरियसली लिइदिनु होला र जयदेव यादवसँग हामीहरूलाई रुबरु गराइदिनुहोस्, उहाँसँग कुरा गर्छौँ हामी। हामीहरू मानव हौँ, उहाँलाई टोक्ने चितोर्ने मार्ने काम हुँदैन हामीबाट, तर उहाँले भ्यालिड रिजन दिनु पर्यो र हस्पिटलको प्रशासनले यति जवाब दिनु पर्यो कि पेपरहरू हामीलाई किन दिन मानिएन, किन लुकाइयो? रिफर लेटरमा न हस्पिटलको स्ट्याम्प छ, न उहाँ कसैलाई भनेको छ, न डक्टरको साइन छ, त्यो केस किन गरियो?
हजुर प्रशासकीय अधिकृत होइन, हिजो मिडियामा बोल्नु भएको तपाईँले ग्यालेक्सीमा होइन, तपाईँले हामीले अन्तिम दिन मात्रै सिरियस भएपछि नानी यहाँ लिएर आयौँ पहिलो दिन देखाएर भनेर भन्नुभयो नि मिडियामा होइन?
होइन, मैले चाहिँ के भने
तपाईँ यसो गर्नुहोस् सर, तपाईँले 4 दिनको ल्याएको खुरुखुरु ल्याएको सिसिटिभी फुटेज हेर्नुहोस्, हामी झुट बोल्दैनौँ।
आउनु सर, यहाँ आउनु सर। होइन होइन, यहीँ देखाइदिन्छु म। 23 गते नानीलाई लिएर आएको पहिलो दिन हो, 24 गते यहाँ हेर्नुहोस्,
23 गते ल्याएको थाहा छ, त्यो भनेकै छ। 24 गते रिफर गरेको छ। हो,
24 गते रेफर गरे होइन सर, गलत नबोल्नु।
24 गते गरेको छ, ओपिडीमा छ।
24 गते पनि हामीले लिएर आएर डक्टरले हेरेर त्यस दिनदेखि 3 दिनका लागि नेबुलाइजिङ गर्ने भनेर लेखिदिएको छ।
हो हजुर,
यो रेकर्ड भयो, यो फोन झऱ्यो,
होइन
मेरो फोन 24 गते, 25 गते पनि बिहान हाम्रो 23 गते बेलुका पनि बाफ लगायौँ, 24 गते 25 गते बिहान पनि ल्याएर बाफ लगायौँ, 25 गते बेलुका पनि बाफ लगाएर फेरि डक्टरलाई देखायौँ। उसले त्यस दिन यसमा केही पनि लेखेन। मैले चेक गरौँ, एक्सरे गरेर हेरौँ भनेर 23 गते पनि भनेको, 24 गते पनि भनेको, 25 गते पनि भनेको, उसले केही पनि गरेन। त्यस पछाडि भोलिपल्ट नानी सिरियस भएपछि 26 गते त्यो घटना घटेको दिन पनि ल्याएर फेरि बाफ लगाएको, बेलुका ल्याएर फेरि देखाएको। त्यतिखेर पनि उसले गर्न नमानेर सामान्य छ, ओरल्ली मुखबाट दाल झोलिलो कुराहरू खुवाउनुहोस् ठिक हुन्छ भनेर भन्यो। पेट फुलेको, अनुहार सुन्निएको 24 गते नै मैले देखाएको उसलाई। त्यो गर्दा पनि ग्यास भएको केही पनि होइन, यो सामान्य हो भन्दै टेस्ट गर्दैन होइन।
सर, एकछिन भन्नु न, सुन्नु है, एउटा
अनि 26 गते मात्रै एक्सरे लेखिदिएको यहाँ हेर्नुहोस्, यो 26 गते।
सुन्नु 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 है, म भन्दैछु यो कुराहरूमा म दक्ष छैन, तर मलाई पनि कति थाहा हुन्छ, म साक्षर मान्छे हुँ, मलाई पनि कति थाहा हुन्छ भन्दाखेरि एउटा बिमारी कुनै पनि हस्पिटलमा ओपिडीमा एडमिट गराएपछि त्यसको भाइटल टेस्ट गरिन्छ क्या। भाइटल टेस्ट भनेको प्रेसर, हाइट, वेट, ढुकढुकी आदि इत्यादि टेस्ट गरिन्छ। यदि नर्मलभन्दा फरक छ भने, सास स्यास्या भइरहेछ, छाती तलमाथि तीव्र रूपमा भएको छ भने त्यसलाई चेस्टको एक्सरे गर्न पहिलोचोटि रिफर गरिन्छ। 4 दिनसम्म पनि त्यहाँनिर रिफर गरेको छैन। अनि सर अलिक गाह्रो भएछ त साथी नानीले सास फेर्न गाह्रो मानिन् भन्दाखेरि चाहिँ झोलिलो पदार्थ खुवाउनुहोस्, तपाईँहरूले खाना नखुवाएर भन्ने। उहाँको लाइसेन्स यस्तो पढाउने कहाँनिर हो क्या? त्यो सुनौँ न हामी पनि। उहाँले हामीहरूलाई भन्नु पऱ्यो क्या, तपाईँ यहाँको प्रशासकीय अधिकृत हुनुहुन्छ, तपाईँले आफ्नो ठाउँबाट व्यापारिक कुरो गर्नुहुन्छ क्या, व्यापारिक गर्नुहुन्न। किन भन्दाखेरि तपाईँलाई पढाइएको छ, तपाईँको ड्युटी हो। तर एउटा बाउरा आमाको नजरबाट एउटा सामान्य बिमारी भएकोलाई भाइटल टेस्ट गरिँदैन, छाती तलमाथि हुँदा पनि एक्सरे गर्ने अनुरोध गरिँदैन।
त्यो व्यापारिक त हुन भएन।
बिमारी आफैले सर एक्सरे गर्नुपर्छ कि ब्लड टेस्ट गर्नुपर्छ कि स्टुल टेस्ट गर्नुपर्छ कि पिसाब टेस्ट गर्नुपर्छ कि भन्दाखेरि तपाईँ डक्टर कि म डक्टर भन्छ भने त्यसलाई मारिन्न, त्यही डक्टर हो। तर त्यो डक्टरलाई कसरी के गर्नुपर्छ हामीलाई थाहा छ क्या। तपाईँहरूले डक्टर झिकाइदिनुहोस्, उहाँसँग मेरो भाइ र बुहारीसँग राखेर यो यो कारणले गर्दा तपाईँको छोरी भ्यालिड रिजन दिएर तपाईँको छोरी बितेको भनेर भनिदिनुहोस्, त्यति भए हामीलाई हुन्छ। तर होइन, यदि डक्टर भएको छ भने नेपाल सरकारको कानुन मान्दैन, तपाईँहरूको मेडिकल एसोसिएसनको मान्दैन, एन्ड मेडिकल काउन्सिलको मान्दैन। प्रशासन यहाँ हुँदा हुँदै हामीले यति बोल्दा बोल्दै पनि मैले गरिहालेँ, म अर्कोतिर गएर अर्को हस्पिटलमा गएर फेरि डक्टर भएरै गर्छु भन्छ भने त्यो गलत सोचाइ।
डाक्टरको लाइसेन्स खारेज गर, मान्छे मार्न पाइँदैन, मान्छे मार्न पाइँदैन।
त्यसको नि बच्चा रहेछ त, त्यसको बच्चा त्यस्तो हुँदा के हुन्छ त्यसलाई? त्यत्रो हस्पिटलले मार्छ, काठमाडौँमा बच्चा मार्छ, बिरामी ज्वरो आएको बच्चालाई किन मार्छ?
यो पनि बन्द गरिदिनुहोस्, यो पनि बन्द गरिदिनुहोस्, यो पनि हामीलाई नि होइन, छोड्यौँ, यो पनि बन्द गरिदिनुहोस्,
आगो लाउने हो यहाँ त, आगो बल्छ, सबै मर्छन्, कोही जो मरे पनि केही हुँदैन।
यो बन्द सर, यो बन्द गरिदिनुहोस्, यो बन्द गरिदिनुहोस्। हामीलाई प्रशासनको जवाब चाहिन्छ। हिजो तपाईँहरूले बोलेको कुरा पनि मान्य छैन। मान्य नभएपछि चाहिँ हाम्रो छोरी हामी सुलभ ठाउँमा त्यो किन बसेका छौँ भन्दाखेरि अस्पतालको सेवा राम्रो हुन्छ भनेर बसेको छौँ। यार ज्वरो आएको मान्छेलाई यसरी हेलचेक्राइ गरेर मारिदिन पाइन्छ? हस्पिटलले प्रब्लम इभिडेन्स लुकाउन पाइन्छ?
चेक गर्नु भन्दाखेरि केही भएको छैन। तपाईँहरू त्यसै आत्तिएर के चेक गर्नुहुन्छ? घर लिएर जानु भनेको जहिले ल्याएर देखाउँदा पनि घर लिएर जानु भन्थ्यो, किन आइराख्नुहुन्छ सधैँ भनेको डाक्टरले।
मर्डर हो यो, मर्डर जयदेव यादवले गरेको मर्डर हो। हस्पिटल प्रशासन यो विषयमा सिरियस हुनैपर्छ।
तपाईँहरूले अस्पतालले गर्ने रेफर यस्तै हो सर, यसरी नै गरिन्छ अस्पतालबाट बिरामीलाई अर्को अस्पतालमा रेफर गर्दाखेरि।
तपाईँहरूको छाप हेर्नुहोस् त कहाँ छ, डक्टरको साइन छ।
हेर्नुहोस् त, हस्पिटलको छाप छ सर, डक्टरको साइन छ, कुन हस्पिटलले रेफर गरेको भनेर लेखेको छ,
चोर चुतिया हस्पिटल, पैसा खानलाई बसेको साथीहरू साला, मान्छे मार्ने काम गरेको
मान्छे मार्ने कारखाना खोलेर बसेको
कुन हस्पिटलले रेफर गरेको
सालाहरूले, यो पैसा खान मात्र बसेको कमाउनलाई
गरिबको
भनेर लेखेको छ
सालाहरू,
उपचार गर्न भने मान्छे
छैन नि।
फटाहरू
मार्ने कारखानाको लागि खोले यो हस्पिटलहरू।
यो हो प्रक्रिया। तपाईँहरूको प्रशासनिक प्रक्रिया पनि यस्तो, उपचार पद्धति पनि त्यस्तो।
फटाहरू साला। उत्तर दिनुहोस् न हजुर।
पैसा कमाउनलाई खोलेको यो हस्पिटल मान्छेको ज्यानलाई जोखिममा पारेर पैसा मात्र खान खोज्ने जनताको। त्यो डाक्टरलाई अहिले आज जसरी ल्याउनु पर्यो, नभए तोडफोड हुन्छ हस्पिटल।
होइन, डाक्टर नेपालकै होला नि त, नेपालमै होला नि होइन?
आउनै तिमी
सँगै छौँ,
कहीँ त गएको छैन होला नि त।
उसै नभए उसै नभए
घर कहाँ हो कि प्रशासन लिएर हामी जान्छौँ नि त लिनलाई।
तर त्यो मान्छेलाई
होइन, तपाईँहरू ल्याउन सक्नुहुन्न भने प्रशासन लिएर हामी जान्छौँ।
हस्पिटलमा आउनै तिमी। डाक्टर चाहियो हामीलाई, डाक्टर चाहियो, डाक्टर जसरी पनि चाहिन्छ हामीलाई, डाक्टर झिकाउनु पर्यो।
घर कहाँ हो? नागरिकता त राख्नुभयो होला नि त तपाईँले। होइन, जागिर खुवाउँदा नागरिकता राख्नुभयो होला। घर कहाँ हो भन्नुहोस्, हामी लिएर जान्छौँ प्रशासन लिएर। कहाँ हो तपाईँको?
डाक्टरको मात्रै होइन, यो बिरामीको यो सबैको जिम्मेवारी हस्पिटलले लिनुपर्छ नि।
तपाईँ ल्याउन सक्नुहुन्न भने कहाँ हो घर भनिदिनुहोस्, हामी लिएर जान्छौँ प्रशासन लिएर।